हेलो साथीहरू, नमस्ते अनि गुड इभिनिङ। तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। हामी चाहिँ आज यसरी तरकारी पसलतिर भन्नाले पनि तरकारी फार्मतिर आएको। हामी यहाँ जाँदैछौँ। अनि यो हेर्नुहोस्, घाँस काट्ने मेसिन रहेछ यहाँ। घाँसलाई टुक्राएर हाल्दाखेरि चाहिँ अब गाई भैँसीहरूले चाहिँ सहज तरिकाले चाहिँ खाने गर्दछ। यसरी हामी जाँदैछौँ है। तरकारीहरूको यहाँ फार्महरू रहेको छ। अनि यो लौकाको बुट्टा रहेछ, यहाँ हल्का हल्का किरा लागेको छ। अनि बाबु नानीहरू खेलिरहेका छन् घरबेटीको। तरकारी ल्याउन म त भिडियो गराउँदै हिँडेको छु।
हजुर।
नमस्ते, जय मसी, जय मसी आन्टी। कति किलो दिनुभयो त दाइ?
1 किलो।
यो 1 किलो मिक्स तरकारी लगेर जाँदै हुनुहुन्छ है उहाँले।
1 किलो हजुर।
हाम्रो चाहिँ यहाँ हाम्रो लगनशील दाजु हुनुहुन्छ, एकदम निरन्तर रूपमा चाहिँ 3-4 वर्ष अगाडिदेखि कृषि पेसामा आबद्ध हुनुहुन्छ।
बोडी कहिले खाने?
साथसाथै यतै तलफा पनि छ। यो पनि बोडी हो दाइ?
बोडी हो
बोडी कुन बोडी? कार्तिके बोडी हो?
कति बोडी
कार्तिके बोडी त अब कार्तिक महिना आउँछ नि, कहाँ फल्ला होइन।
उहिले उहिले फल्ने
आज मौसम अलिकति जे होस् राम्रै नै छ। अनि
रमाइलो छ आज।
एकदम त्यति गर्मी पनि छैन, पानी पनि परेको छैन, जस रमाइलो छ। अनि यता हेर्नुहोस्, यो मेवाको बुट्टा छ है। मेवाहरू लटरम्म फलेको छ। करेलाको बोट यसमा झाँगिएको छ। अनि यो बोट बिरुवाहरू जस व्यवस्थापन अहिले चाहिँ हुँदैछ होइन त पहिलाभन्दा। यहाँ नाली पनि गराउनु भएछ। अस्ति आउँदाखेरि यहाँ कस्तो हिलो हिलो थियो। जस तरकारीहरू चाहिँ छ यहाँ। अनि उहाँको चाहिँ साथमा एउटा भैँसी फार्म पनि छ। भैँसीहरू यहाँ देख्न सक्नुहुन्छ। भैँसी पनि टप लगाएको छ हेर्नुहोस् है। अनि यो चाहिँ सुधारेको भएर उहाँले गराउनु भएको छ। यस दिसा पिसाबहरू मलहरू चाहिँ यता जम्मा गर्नुहुन्छ। अनि जसलाई चाहिँ उहाँले अर्ग्यानिक रूपमा चाहिँ तरकारीमा प्रयोग गर्नुहुन्छ। जस आधुनिकीकरणको सुरुवात चाहिँ अब नेपालमा पनि भइसकेको छ होइन दाजु? अनि व्यवस्थापकीय दृष्टिकोणले हेर्ने हो भने यहाँनिर हेर्नु, सिसी क्यामेराहरू पनि उहाँले जडान गर्नुभएको छ। लगानी चाहिँ थुप्रै मात्रामा चाहिँ जे होस् गरिराख्नु भएको छ। अब सुरुवातमा त आफ्नै लगानी धेरै मात्रामा गर्नुभयो, पछि गएर चाहिँ अहिले भर्खरै यो टनेल पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर ठुलो छ, लगभग 5-6 वटा टनेलको एरियामा चाहिँ होला यो।
28 मिटर लम्बाइ, 10 मिटर चौडाइ, 10 मिटर चौडाइ,
अनि 28 मिटर लम्बाइ, 28 मिटर लम्बाइ, 10 मिटर चौडाइ।
10 मिटर चौडाइ।
हाम्रो चाहिँ उहाँ हाम्रो दाजु हुनुहुन्छ, कृषक दाजु। अनि यसलाई चाहिँ प्लास्टिक मात्रै 32 मिटरको, अलिकति अहिले चाहिँ अनुदान पनि पाउनु भएन दाजु।
प्लास्टिक 32 मिटरको लागेको छ। प्लास्टिक बाह्र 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 32को प्लास्टिक लागेको छ।
12-32को प्लास्टिक।
अहिले यो पहिलाको मर्मतसहित मर्मत पनि भयो यो पनि ठुलो टनेललाई।
हजुर
अनि 75% पालिकाको थियो भने 25% मेरो भन्ने थियो र काम गर्दै जाने क्रममा 50% नै पुग्यो मेरो।
हजुर, 25% आफ्नो, 50% पुग्यो। त्यो त आफ्नो काम त अब अलिकति बढाइ चढाइ गरिहालिन्छ होइन, कि अर्को काम भयो भन्नु। जस पहिला चाहिँ अब यो टनेल हेर्नुहोस् त, यत्रो लगभग 3-4 लाखको चाहिँ अब उहाँले लगानी गर्नुभएको थियो होला होइन, लगभग होइन 3-4 लाख, 4,90,000 चाहिँ भन्दै हुनुहुन्छ।
मैले 4,90,000 खर्च गरेको थिएँ पहिला मैले आफ्नो 4,90,000 खर्च गरेको थिएँ।
हामीले अनुमानित रूपमा भनेको थियौँ। अनि उहाँले चाहिँ 4,90,000, लगभग हाराहारी 5 लाख चाहिँ यो टनलमा खर्च गर्नुभएको थियो। अहिले पनि लगभग यो पूर्ण क्षति भइसकेपछि
5 लाख 6 लाख खर्च भएको यति बेला 6 लाख खर्च
अहिले फेरि कतिमा आउँदै 6 लाख।
6 लाख खर्च भएको छ, 6,20,000।
अब अहिले समय पनि परिवर्तित भइसकेको छ, अनि त्यसले गर्दाखेरि ल हेर्नुहोस्।
बनाएको
अनि यो टनेलहरू चाहिँ अहिले यो साल नै बनेको होइन दाजु, टनेलहरू यो साल नै बनाउनु भएको छ।
यो सालमा बन्यो।
अनि यो हेर्नुहोस् त थोपा सिँचाइ साथीहरू, अब तपाईँहरूले तपाईँहरूको तरकारी खेतीहरूमा चाहिँ अब झार जङ्गलहरू होइन त्यस्तो धेरै नउम्रियोस् भन्ने त तपाईँहरूको चाहना हामी सबैको हुन्छ। अनि त्यसको निम्ति चाहिँ तपाईँहरूले यसरी चाहिँ यसलाई व्यवस्थापन गर्न सक्नुहुन्छ। अनि जसले चाहिँ बिरुवालाई चाहिँ नियमित उसलाई चाहिने मात्रामा चाहिँ तपाईँहरूले पानी मार्फत भिटामिनहरू होस् या उसलाई आवश्यक पर्ने पानी चाहिँ भरपुर रूपमा चाहिँ तपाईँहरूले उपलब्ध गराउन सक्नुहुन्छ। अनि यो चाहिँ टमाटरहरू रहेको छ यता है। विशेष त अहिले अब टनलभित्र नै खेती हुने गर्छ। खुर्सानीहरू पनि छ, भान्टाहरू पनि यहाँनिर रहेको छ,
अखबारे खुर्सानी हो।
अकबरे खुर्सानी। अनि ठ्याक्कै हाम्रो चाहिँ ठेगाना भनिदिनुहोस् त दाइ, यो तरकारी फार्मको तपाईँको
हाम्रो आमा तथा तरकारी, आमा तथा फलफुल, तरकारी तथा फलफुल कृषि फार्म, कालीमाटी 3 ढोरेनीमा पर्छ।
कृषि फार्म कालीमाटी 3 ढोरेनमा चाहिँ रहेको छ है यो।
हजुर।
तपाईँहरूलाई चाहिँ अब तरकारीहरू यहाँ नियमित रूपमा चाहिँ उपलब्ध भएसम्म धेरै धेरै मात्रामा चाहिँ उहाँले उपलब्ध गराउनुहुन्छ। यहाँनिर उत्पादन भएको छैन भने पनि अब यताउता जोहो गरेर उहाँले आफ्नो ग्राहकहरूलाई चाहिँ जे होस् यहाँबाट रित्ते हात चाहिँ फर्काउनु हुँदैन। मैले आजसम्म देखेको कुरामा बजारबाट भए पनि व्यवस्थापन गरेर चाहिँ उहाँले ल्याउनुहुन्छ। अनि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो अर्ग्यानिक काँक्रा भर्खर सुरु हुँदैछ। काँक्रा पनि यहाँनिर धेरै प्रशस्त मात्रामा चाहिँ यहाँनिर रहेको छ। अनि खुर्सानीको त झन् के कुरा गर्ने र, हेर्नुहोस् लटरम्म साथीहरू, हरियो खुर्सानी एकदम राम्रो छ। खुर्सानीहरू पनि तपाईँहरूलाई चाहिएमा चाहिँ सम्पर्क गर्नुहोला। उहाँको सम्पर्क नम्बर चाहिँ म तपाईँहरूलाई अनि यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ राखिदिनेछु। लटरम्म फलेको छ है, धान्नै नसकेर यहाँ त पल्टिएछ त दाजु है, बोटले धेरै मात्रामा फलेको छ होइन। चाहिँ यसरी यो चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। एकदमै ठुलो क्षेत्रफलमा चाहिँ उहाँले यो आधुनिक कृषि गरिराख्नु भएको छ आधुनिक तरिकाले। यहाँनिर चाहिँ भाटा अब अलिकति वर्षा धेरै भएको कारणले गर्दाखेरि जे पहेँलो पहेँलो भइसकेको छ बोटहरू। हजुर, चिसोको कारणले हो कि होइन, पानी जमेको कारणले गर्दाखेरि। यो चाहिँ तरकारी फार्म यसरी रहेको छ है। भिन्डीहरू पनि यहाँ फलेको छ, लगभग लगभग अलिअलि
म यहाँ थिइनँ, मैले
भिन्डीहरू फलिरहेको छ हेर्नुहोस्। सो नाइस मुमेन्ट चाहिँ छ यहाँनिर है। लगभग लगभग चाहिँ यो कृषि फार्म जुन उहाँले चाहिँ सुरुवात गर्नुभएको छ, यसले चाहिँ देशको आर्थिक आय स्रोतमा मात्रै सहयोग नगरेर सर्वसुलभ सेवा होइन, अनि नेपाली जनताहरूमाझमा धेरै सुविधाहरू पनि प्रदान गरेको छ, जसले गर्दाखेरि चाहिँ हामीलाई विदेशबाट आयातमा चाहिँ रोक लागेको छ भने केही हदसम्म। र अर्को कुरा चाहिँ हामीले चाहिँ स्थानीय उत्पादनलाई चाहिँ ताजा रूपमा चाहिँ हामीले प्रयोग गर्न पाइरहेका छौँ। यो चाहिँ टनेल तपाईँहरूले अर्को यहाँनिर देख्न सक्नुहुन्छ। लगभग 8-10 वटा टनेल चाहिँ यहाँनिर चाहिँ उहाँले बनाउनु भएको छ। अनि खुल्ला आकाशमुनि चाहिँ यहाँनिर पनि खेती गरिराख्नु भएको छ। यो खुल्ला आकाशमुनि खुर्सानीहरू। अनि उतातिर अलि टाढा गएर हामीले हेऱ्यौँ भने चाहिँ यहाँनिर उखु खेती पनि उहाँले चाहिँ गर्नुभएको रहेछ। यो चाहिँ बर्खे बोरी भर्खरै भर्खरै रोप्नु भएको रहेछ। अब यो टमाटर निस्किसकेपछि उहाँले चाहिँ बोरी लगभग 90 दिने बोरी जस्तो लाग्छ मलाई, यो 90 दिने बोरीलाई चाहिँ उहाँले भएको रहेछ। अनि यो चाहिँ यतातिर उखु खेती तपाईँहरूले देख्न सक्नुहुन्छ है। र साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो यस आजको यस नयाँ ब्लगमा फेरि पनि स्वागत छ। अनि म आशा गरेको छु तपाईँहरूले निरन्तर रूपमा चाहिँ मलाई साथ अनि सपोर्ट दिइराख्नु भएको छ। यसरी नै तपाईँहरूको माया अनि मोह सदा रहिराखोस्। अनि तपाईँको एउटा सानो सहयोगले मेरो यस च्यानललाई ग्रो अप गर्नमा चाहिँ सहयोग पुग्नेछ। यदि मेरो नयाँ च्यानलमा अनि नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला, ताकि आउँदा दिनहरूमा फेरि पनि नयाँ नयाँ भिडियोहरू चाहिँ तपाईँहरूको माझमा चाहिँ सजिलो ढङ्गले सरल तरिकाले चाहिँ पुग्न सकोस्। अनि जति पनि नयाँ साथीहरू जोडिनु भएको छ उहाँहरूलाई चाहिँ म विनम्र आग्रह गर्न चाहेँ र मेरो पुरानो साथीहरू अनि मेरो जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ हृदयदेखि नै म धन्यवाद दिँदछु कि यो भिडियोसम्म चाहिँ तपाईँ आइकन अनि तपाईँको अमूल्य समयलाई चाहिँ मेरो साथमा रहेर चाहिँ खटाउनु भएको छ, बिताउनु भएको छ। अनि यो भाटा चाहिँ ठ्याक्कै यहाँ भाटा थियो है अस्तिमा आउँदाखेरि, अहिले चाहिँ यहाँनिर भिन्डी रोप्नु भएको रहेछ। अनि यो समस्या विशेषता के हो त भनेपछि अनि यो जुन भाटामा अलिकति रोगको लक्षणहरू देखिराखेको छ यो बर्सातको कारणले गर्दाखेरि, त्यसैले यो मरिसकेपछि उहाँले चाहिँ यसरी पुनः चाहिँ यसबाट उत्पादन लगाएर चाहिँ यो भिन्डीको बिरुवा चाहिँ यहाँनिर चाहिँ लगाउनु भएको रहेछ। अलिकति कृषिमा चाहिँ हामीले भन्ने गर्छौँ नि, अनि घाटा लाग्छ होइन, घाटा लाग्यो अनि उत्पादन हामीले त्यति लिन सकेन, तर अलिकति जस हामीले ट्रिक पनि लगाउनु पर्दो रहेछ भन्ने चाहिँ यो कुराले चाहिँ हामीलाई जनाउँछ। नत्र भने त अब यहाँनिर ट्रिक नलगाएको भए सायद यो बाँझो नै रहन्थ्यो होला होइन। अब के गर्ने कसो गर्ने, अब खेत रोप्ने समय पनि अब गइसक्यो, तर उहाँले चाहिँ यसलाई सदुपयोग गर्दै अनि उहाँले चाहिँ भिन्डी लगाइदिनु भएको छ। सायद यो सानो भिन्डी हुनुपर्छ, लगभग 90 दिनमा चाहिँ यसको म्याद हुन्छ। अब 45मा चाहिँ यो फल्न सुरु गर्छ अनि 45 दिनसम्म चाहिँ फेरि उत्पादन लिएर चाहिँ यो 90 दिनमा चाहिँ यसको कार्यकाल सिद्धिने गर्दछ। अनि यसरी चाहिँ उहाँले चाहिँ उत्पादन गरिराख्नु भएको छ। सहकर्मी उहाँको चाहिँ लगभग 3-4 जनाले चाहिँ रोजगारी पनि पाउनु भएको छ। अनि यो तरकारी फार्ममा यसरी स्वदेशमै उहाँले चाहिँ उत्पादन गरिराख्नु भएको छ। म सम्बन्धित निकायहरूमा के ध्यान आकर्षण गराउन चाहन्छु भने हामीले अरू नसके तापनि उहाँहरूलाई चाहिँ प्रोत्साहन होइन, अब कृषकलाई दिने सेवा सुविधाहरू सरल अनि तरिकाले चाहिँ दिन सक्यौँ भने यस्ता कृषकहरू चाहिँ हाम्रो देशमा धेरै उत्पन्न हुन सक्छन् होइन, जसले गर्दाखेरि हाम्रो चाहिँ देशको आर्थिक आयोजनमा चाहिँ एउटा टेवा पुग्ने काम चाहिँ पक्कै पनि यसले गर्नेछ है। अब हामी अलिकति यो टनेलको भित्रतिर जानेछौँ। हाम्रो दाजुले चाहिँ तरकारी टिप्दै हुनुहुन्छ। हाम्रो आदरणीय दाजु पनि हुनुहुन्छ। म बिचबिचमा उहाँले चाहिँ यो प्रविधिको प्रयोग गर्दै यो मिनी ट्र्याक्टर पनि राख्नु भएको छ, जसले चाहिँ खनजोत कार्यक्रममा चाहिँ सहजता प्रदान हुन सकोस् भनेर। सिमीहरू पनि रहेछ, अलिअलि करेलाहरू पनि यहाँनिर रहेको छ। अहिले चाहिँ यो टनेल लगभग खाली छ, बिचमा उहाँको अब यो टनेलमा कामहरू पनि भयो है। तपाईँहरू भन्नुहोला फेरि टनेलभित्र कपडाहरू सुकाएको छ, तर अब अहिले सदुपयोग, बर्सात छ बाहिर है, यसरी पनि हामीले सदुपयोग जस दिमागी कुरोमा चाहिँ उहाँले चाहिँ धेरै दिमाग लगाउनु भएको छ। अनि यो बोडीहरू सायद यो काम नभएको भए यसमा पनि लगभग 1.5-2 लाखको तरकारी चाहिँ यहाँबाट चाहिँ उहाँको भइरहेको थियो होला। अहिले चाहिँ अब यो टनेलमा काम गराएको कारणले चाहिँ अब यहाँनिर बेर्नाहरू राख्नु भएको छ होला सायद, जहाँसम्म मलाई लाग्छ गोबीको बेर्नाहरू राख्नु भएको छ होइन दाजु?
हजुर, यहाँ बन्द छ,
गोबीको व्यवस्थापन हाम्रो
बन्द छ, काउली छ,
तरकारी फलाउनु भएको छ।
टमाटरहरू।
बोडीहरू हल्का दाजु माथि देखाइदिनु त बोडीहरू, ल ए तने बोडी हाम्रो दाजुकोमा है।
हजुर, टिपिरहेको छु।
ल एकदमै धन्यवाद दिनुपर्छ उहाँलाई चाहिँ होइन। उहाँले हामीले नेताहरूले चाहिँ अब आफ्नो बजेट भाषणमा योजनाहरूमा चाहिँ कृषि प्रधान देश भनेर चाहिँ अब नेपाललाई भन्ने गरे तापनि चिनाए तापनि विश्व सामु, तर नेपाल अहिले यतिसम्म हदसम्म चाहिँ पुगिसकेको छ भने कि उसले चाहिँ लगभग वर्षेनी रूपमा चाहिँ अरबौँ खरबौँको चाहिँ तरकारीहरू होइन, त्यस्तै गरी अन्नबालीहरू अनि चाहिँ नेपालले भित्राउनै पर्ने अवस्थाहरू छ।
टमाटर भर्खर गइरहेको छ भर्खर। यो भटामा लाउनलाई खोर्सानीको लागेको छ।
अनि त्यो कुराहरूमा चाहिँ उहाँले यसरी निर्मूल पारिराख्नु भएको छ। अहिले यसमा लगाउनलाई चाहिँ खुर्सानीहरूको बेर्ना पनि तयार पारिसक्नु भएको छ, जस नियमित रूपमा चाहिँ उहाँलाई लागि पर्नु भएको छ। अनि यहाँनिर तपाईँले हेर्दै सक्नुहुन्छ यो तने बोरी चाहिँ तयारी हुँदैछ। त्यति धेरै मात्रामा त लगाउनु भएको छैन, यसमा काम हुँदै गरेको थियो, तपाईँलाई मैले जानकारी पनि गराइसकेको छु।
दाउरा बनाउँदै गरेको कारणले गर्दाखेरि यो
टनेलको कामले गर्दाखेरि उहाँको चाहिँ यो हुन सकेन। एकदमै रमाइलो छ यहाँनिर। अनि ताजा तरकारीहरू जस कालुमाटी गाउँपालिका अनि साथै यो ढोरेनी, विशेषता ढोरेनीमा चाहिँ उहाँले नियमित रूपमा चाहिँ सेवा गराइराख्नु भएको छ।
काँक्राहरू फलिरहेको काँक्राहरू लेबी
यो काँक्राहरू हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त, अर्ग्यानिक, एकदमै अर्ग्यानिक छ। अर्को पनि मैले यता कता देखेको थिएँ, ठुलो काँक्रा छ यहाँ, ऊ त्यहाँ सानो छ है। अनि यहाँनिर म त कता ठुलो काँक्रो पनि देखेको थियो अघि, तपाईँहरूलाई म अहिले देखाउने छु त्यो पनि। अनि यो ठुलो काँक्रो यहाँनिर रहेको छ, हेर्नुहोस् त, एकदमै ठुलो काँक्रो रहेको छ। ल साथीहरू, उहाँलाई चाहिँ तपाईँहरू यहाँ आउन सक्नुहुन्छ उहाँको फार्ममा आवश्यकता अनुसारका अनि तरकारीहरू अनि अब फलफुल त त्यहाँ छैन, तर फलफुलको रूपमा चाहिँ हामीले काँक्रा पाउन सक्छौँ।
झालहरू फलफुल माथि फारुला छ,
फारुला पनि उहाँले चाहिँ अमिलाहरू, काँक्राहरू अब सिजन अनुसार, अहिले त अब सिजन छैन, तर तपाईँहरूले सम्पर्क चाहिँ गर्न सक्नुहुन्छ है।
अमिला, काँक्री, सन्तलाहरू अनि अनारहरू।
एकदमै राम्रो छ। आजको यो ब्लगमा चाहिँ तपाईँहरू साथीहरू सहायता गरिदिनु होला है। हस् त, धन्यवाद, नमस्कार दाजु, नमस्कार भनिदिनुहोस् सबैजनालाई।
नमस्कार सबैजनालाई, नमस्कार।
नमस्कार,
जति पनि हामीलाई हेर्नुहुँदछ महानुभावहरू सबैजनालाई मेरो तर्फबाट पनि नमस्कार र साथै सञ्चालक भाइलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।